नमस्कार, हाम्रो पात्रोमा स्वागत छ।
नमस्ते।
आजको हाम्रो छलफलको विषय अलिकति संवेदनशील छ, तर मलाई लाग्छ यो निकै महत्त्वपूर्ण पनि छ।
हो।
हामी कुरा गर्दैछौँ परिवारको अपेक्षाको बारेमा।
यो एकदमै सान्दर्भिक विषय हो।
एउटा मुख्य प्रश्न के थियो भने हाम्रो समाजमा परिवारको माया र अपेक्षा बीचको त्यो मसिनो साध, त्यो कहाँनिर गएर मेटिन्छ त?
एकदमै राम्रो प्रश्न। किनभने हाम्रो समाजमा अब परिवारलाई जुन महत्त्व दिइन्छ नि, त्यो जति सुन्दर छ त्यति नै जटिल पनि छ।
हो त।
हामी आफ्नो परिवारको खुसीको लागि जे पनि गर्न तयार हुन्छौँ। यही निस्वार्थ देखिने प्रेमभित्र बिस्तारै बिस्तारै अपेक्षाको भार थपिँदै जान्छ।
त्यही त। त्यसो भए आउनुहोस्, यसलाई अलिक गहिराईमा गएर हेरौँ। पुरुष र महिलामाथि पर्ने यो दबावलाई फरक फरक तरिकाले हेरेका छन्।
छन्।
छोरा जन्मिएदेखि नै बुढेसकालको सहारा भनेर हेरिन्छ। यो त सामान्य नै भयो, तर यसको मनोवैज्ञानिक असर चाहिँ के हुँदो रहेछ?
यसलाई भूमिका तनाव अथवा रोल स्ट्रेन भनेर व्याख्या गरेको छ।
भूमिका तनाव?
यो भनेको चाहिँ जब एउटै सामाजिक भूमिकामा, जस्तै घरको छोरा भन्ने भूमिकामा यति धेरै अपेक्षाहरू थोप्रिन्छन् कि व्यक्तिले त्यसलाई धान्नै सक्दैन।
जस्तै?
एकातिर उसले परिवारको आर्थिक भार बोक्नु पर्यो, होइन? अर्कोतिर पुरुष भएर रुनु हुँदैन भन्ने सामाजिक मान्यता छ।
छँदैछ।
त्यसले उसलाई आफ्नो पीडा, आफ्नो थकान सबै लुकाउन बाध्य पार्छ। संवेदनशील बन पनि भनिन्छ, तर भावना देखायो कि कमजोर ठहरिन्छ। यो एक किसिमको मनोवैज्ञानिक पासो जस्तै हो।
भूमिका तनाव, कति सटिक शब्द। मतलब यो पैसा कमाउने दबाव मात्रै होइन रहेछ।
होइन, होइन।
यो त आफ्नो मानवीय भावनाहरूलाई नै दबाउनु पर्ने सङ्घर्ष पनि रहेछ। तर महिलाहरूको लागि त यो जालो अझै जटिल छ भनिएको थियो नि, त्यो चाहिँ कसरी?
आदर्श बुहारी, आमा र श्रीमतीको भनौँ न प्रमाणपत्र पनि पाउनुपर्छ। यसलाई संज्ञानात्मक असङ्गति वा कग्निटिभ डिसोनेन्सको अवस्थासँग जोडेका छन्।
संज्ञानात्मक असङ्गति, यो अलि सरल भाषामा भनिदिनुहोस् न।
यो भनेको जब तपाईँको भित्री भावना र बाहिरी व्यवहारमा तालमेल मिल्दैन नि, तब मनमा एक किसिमको तनाव उत्पन्न हुन्छ। भित्र मनमा म थाकिसकेँ, मलाई आराम चाहिन्छ भन्ने हुन्छ, तर बाहिर म सबथोक गर्न सक्छु, म पर्फेक्ट छु भनेर देखाउनु गर्ने बाध्यता।
हो त नि।
घरको सानो काम बिग्रियोस् वा बच्चाको पढाइमा थोरै कमी आओस्, दोष सिधै उनकै लापरवाहीलाई दिइन्छ। यही भित्री र बाहिरी द्वन्द्वले नै धेरै महिलालाई एङ्जाइटी र बर्नआउटतिर धकेल्छ।
यो त निकै गहिरो कुरा भयो। तर खै कतिपयले त यस्तो पनि भन्छन् नि कि यही पारिवारिक अपेक्षाले त हो मानिसलाई जीवनमा सफल हुन, अनुशासनमा बस्न प्रेरणा दिने। यसलाई नकारात्मक मात्रै भन्न मिल्छ र?
हेर्नुस्, स्वस्थ प्रोत्साहन र बोझिलो अपेक्षाबीच ठूलो फरक छ।
के फरक छ?
समस्या तब सुरु हुन्छ जब घर, जुन वास्तवमा आराम गर्ने, सुरक्षित महसुस गर्ने ठाउँ हुनुपर्ने हो, त्यो एउटा परीक्षा हल जस्तो बन्न थाल्छ।
परीक्षा हल?
जहाँ तपाईँको हरेक कामको मूल्याङ्कन भइरहेको हुन्छ, तपाईँ सधैँ आफूलाई प्रमाणित गर्ने दौडमा हुनुहुन्छ। यस्तोमा प्रेरणाले होइन, त्रासले काम गर्छ।
त्यसो भए यो परीक्षा हल जस्तो बनिसकेको घरको वातावरणलाई कसरी बदल्ने त?
पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा त समस्यालाई चिन्नु नै हो। परिवारको कुनै सदस्यको निद्रा, भोक वा स्वभावमा परिवर्तन आएको छ कि?
जस्तै कस्तो परिवर्तन?
जस्तै छिट्टै झर्किने वा हाँसोको माहौलमा पनि खुसी हुन नसक्ने, सधैँ थकित देखिने, यस्ता लक्षणहरूलाई बेवास्ता गर्नु भएन।
र संवादको कुरा पनि आउला, होइन?
एकदम। तर सल्लाह दिने संवाद होइन, सुन्ने संवाद।
सुन्ने संवाद।
हो। आज तिमीलाई कस्तो छ भनेर साँच्चै जान्न खोज्ने। तिमीले यो गर्नुपर्छ भन्नुको सट्टा म तिम्रो लागि के गर्न सक्छु भनेर सोध्ने। जिम्मेवारीहरू बाँड्ने।
तर कहिलेकाहीँ यतिले मात्रै नपुग्न पनि सक्छ।
सक्छ। यस्तो बानी यति गहिरोसँग बसेको हुन्छ कि बाहिरी मद्दत अर्थात् व्यावसायिक परामर्श आवश्यक पर्न सक्छ। मानसिक तनावको भारी धेरै भयो भने मनोचिकित्सक वा परामर्शदातासँग कुरा गर्नु कमजोरी होइन, बरु यो आफ्नो र आफ्नो परिवारको स्वास्थ्यप्रतिको जिम्मेवारी हो।
हो।
यसले मनको भारी मात्र हल्का गर्दैन, सम्बन्धलाई नयाँ तरिकाले हेर्ने दृष्टिकोण पनि दिन्छ। र खुसीको कुरा, हाम्रो पात्र बढाइ घरमा बसेर विशेषज्ञसँग परामर्श लिन पनि सकिन्छ।
ल त, आजलाई यति नै गरौँ। यो छलफलले माया र अपेक्षाको फरकलाई निकै स्पष्ट पारेको छ जस्तो लाग्यो।
हो।
तर जानु अघि श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ।
के कहिल्यै सोचिएको छ, हामीले आफ्नो परिवारका सदस्यहरूलाई देखाउने माया कतै अपेक्षाको रूपमा त प्रकट भइरहेको छैन? नमस्ते।
नमस्ते।